नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज ह*मा*सका प्रवक्ता मारिएको खबर, इजरायली आक्रमणको निन्दा, अमेरिकाको मतदानमा फेरिएको नीति, दक्षिण फ्लोरिडामा गोली चल्दा केहीको मृत्यु, एकजना पत्रकार ट्रम्प विरोधी घोषित लगायतका टर्की, चीन, दक्षिण र उत्तर कोरिया, रुसदेखि चीनसम्मको खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइनहरू। आज बिहान भएको इजरायली हमलामा मारिए ह*मा*सका प्रवक्ता, अरब लीग प्रमुखद्वारा सिरियामा इजरायली आक्रमणको निन्दा, इजिप्ट र कतारद्वारा गाजा युद्धविराम सम्झौता पुनः सुरु गर्ने बारे छलफल। अमेरिकामा मतदान सम्बन्धी नियम परिवर्तन, मतदाता नामावली दर्ताका लागि नागरिकताको प्रमाण अनिवार्य। दक्षिण फ्लोरिडामा गोली चल्दा महिला र 3 बालबालिकाको मृत्यु। हुथीमाथि आक्रमण योजनाको ग्रुप च्याट लिक गर्ने पत्रकार ट्रम्प विरोधी घोषित। टर्कीको शान्ति खलबल्याउनेहरूलाई कारवाही गर्ने एर्दोगानको चेतावनी। उत्तर कोरियाले रुसलाई सघाउन फेरि पठायो 3000 सिपाही। अफगानिस्तानमा 40 प्राचीन स्मारकहरू पुनर्स्थापित। र बेलायतको अर्थतन्त्र सन् 2025मा केवल 1%ले मात्रै बढ्ने अनुमान। दक्षिण कोरियामा अहिलेसम्मकै सबैभन्दा ठूलो डढेलोमा मृत्यु हुनेको संख्या 26 पुग्यो। डढेलो नियन्त्रणमा गएको हेलिकप्टर दुर्घटना हुँदा पाइलटको मृत्यु। सुरुमा उत्तरी गाजामा इजरायली हवाई हमलामा ह*मा*सका प्रवक्ता मारिएको खबर। इजरायली सेनाले घेरामा परेको एन्क्लेभमा नयाँ आक्रमण जारी राख्ने क्रममा उनी मारिएका हुन्। इजरायली लडाकु विमानहरूले बिहिबार बिहान उत्तरी सहर जाब्लियामा उनको पाल आश्रयमा बमबारी गर्दा ह*मा*सका प्रवक्ता अब्देल लतिफ अल कानौवा मारिएको अल अक्सा टेलिभिजन र सेहाब समाचार एजेन्सीले पुष्टि गरेका छन्। सो क्रममा केटाकेटीहरूसहित धेरै व्यक्ति घाइते भएका छन्। यो आक्रमण हालैका घटनाहरूमा इजरायली सेनाले पट्टीभरि गरेको धेरै मध्ये एक हो, जसमा गाजा सहरको अस्ताफी क्षेत्रमा एउटा घरमा हमलासहित एकै परिवारका 6 जना सदस्यको मृत्यु भएको थियो। गत मार्च 18मा इजरायलले अचानक एक कमजोर 2 महिनाको युद्धविराम समाप्त गरेको थियो। यसपछि गाजामा आफ्नो तीव्र बमबारी अभियान र भूमिगत कार्यहरू पुनः सुरु गरेको छ। अमेरिकामा अर्को भयानक गोलीकाण्ड भएको छ। दक्षिण फ्लोरिडामा बुधबार राति गोली लागेर एक महिला र 3 बालबालिकाको मृत्यु भएको छ। यस घटनामा अन्य 2 जनालाई अस्पताल लगिएको प्रहरीले जनाएको छ। ब्रोवार्ड सेरिफको कार्यालयमा अग्नि उद्धार बटालियन प्रमुख माइकल केनले साउथ फ्लोरिडा सन सेन्टिनेललाई बताएअनुसार पेम्ब्रोक पार्कमा राति 8 बजेतिर गोलीबारी भएको थियो। घटनामा एकजना वयस्क पुरुष र एकजना बालिकालाई अस्पताल लगियो। अस्पताल लगिएका 2 जनाको अवस्था तत्काल स्पष्ट हुन सकेको छैन। समाचार रिपोर्टहरूका अनुसार पेम्ब्रोक पार्क प्रहरी प्रवक्ता इभान रसले गोलीबारीलाई घरेलु घटनाको रूपमा बताएका छन्। अब लागौं टर्कीतर्फ। त्यहाँ अर्थतन्त्र र सार्वजनिक शान्तिलाई तोडफोड गर्ने कुनै पनि प्रयासलाई अदालतमा जवाफदेही बनाउने राष्ट्रपति रेसेप तयब एर्दोगानले बताएका छन्। टर्कीको अर्थतन्त्र र राष्ट्रको शान्ति विरुद्ध कुनै पनि प्रकारको तोडफोड न्यायपालिका समक्ष जवाफदेही हुने उनको भनाइ छ। उनले आर्थिक स्थिरता कायम राख्न आवश्यक सबै कानुनी कार्यवाही गरिने कुरामा जोड दिए। टर्कीलाई लक्षित कुनै पनि आर्थिक आक्रमण विरुद्ध लड्न जारी राख्ने उनको भनाइ छ। इस्तानबुलका मेयर एक्रेम इमामोग्लुलाई मार्च 19मा भ्रष्टाचार र आतंकवादी समूहलाई सहयोग गरेको आरोपमा पक्राउ गरिएको थियो। पछि उनलाई मार्च 23मा भ्रष्टाचारको आरोपमा मुद्दा चलाउन मारामार जेल पठाइएको थियो। उनको नजरबन्दले व्यापक विरोध प्रदर्शन भइरहेको छ। घटनाक्रमपछि विदेश मुद्रा बजारमा उल्लेखनीय उतार चढाव आएको छ। यता अरब लीगका महासचिव अहमद अबुल घेटले बुधबार दक्षिणी सिरियामा इजरायली आक्रमणको निन्दा गरेका छन्, जसमा सर्वसाधारणको मृत्यु र घाइते भएको अरब लीगको विज्ञप्ति अनुसार उल्लेख छ। सिरियाका विदेश मामिला अधिकारीहरूका अनुसार र मंगलबार इजरायली हवाई सेनाले दक्षिणी सिरियाली प्रान्त दाराको कोहिया सहरमा गोली प्रहार गरेपछि 6 जना सर्वसाधारणको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। अबु घेटले सिरियाली भूमिमा इजरायली निरन्तर आक्रमणको अस्वीकारलाई पुनः पुष्टि गर्दै यसलाई देशको सार्वभौमिकताको स्पष्ट उल्लङ्घन र सिरियाले आफ्नो भूमि लुट्न र देशद्रोह र द्वन्द्वलाई बढावा दिन गुज्रिरहेको महत्वपूर्ण समयको फाइदा उठाउने स्पष्ट प्रयासको रूपमा वर्णन गरे। उनले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई सिरिया विरुद्ध क्रूर र अनुचित इजरायली आक्रमण रोक्न आफ्नो भूमिका लिन आग्रह गरे। उनले यस क्षेत्रका देशहरू र जनता विरुद्ध इजरायली आक्रमणलाई रोक्न अन्तर्राष्ट्रिय समुदायले बलियो र स्पष्ट अडान लिन पनि माग गरेका छन्। यसबीच इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र कतारी प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीले phone वार्तामा गाजा युद्धविराम सम्झौता पुनः सुरु गर्ने र कार्यान्वयन गर्ने प्रयासहरूबारे छलफल गरेका छन्। इजिप्टको विदेश मन्त्रालयद्वारा प्रकाशित विज्ञप्ति अनुसार दुवै पक्षले गाजाको प्रारम्भिक पुनर्लाभ र पुनर्निर्माणको लागि बाटो प्रशस्त गर्ने विषयमा विचार आदान प्रदान गरेका हुन्। प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिमा बसोबास सुनिश्चित गर्न सकियोस् भन्ने उद्देश्य रहेको बताइएको छ। क्षेत्रीय वृद्धिलाई कम गर्न र थप क्षेत्रीय तनाव रोक्न समन्वय जारी राख्न उनीहरू सहमत भएका हुन्। दुवै पक्षले द्वन्द्वको अन्तिम समाधानको रूपमा प्यालेस्टाइनी राज्य स्थापना गरेर क्षेत्रीय स्थिरता सुनिश्चित गर्ने राजनीतिक समाधानमा पुग्न संयुक्त कामको महत्वमा पनि जोड दिएका छन्।
अफगानिस्तानमा विगत 3 वर्षमा विनाशको जोखिममा रहेका 40 ऐतिहासिक स्मारकहरू र सुविधाहरू पुनर्स्थापित गरिएको छ। अफगानिस्तानको अन्तरिम सरकारको सूचना तथा संस्कृति मन्त्रालयका प्रवक्ताले बताएअनुसार यी ऐतिहासिक स्मारकहरू 7 प्रान्तहरूमा पुनर्स्थापित गरिएको हो। उनले प्राचीन कलाकृतिहरू र ऐतिहासिक स्थलहरूको सुरक्षाका लागि विशेष प्रहरी सुरक्षा एकाइ गठन गरिएको पनि बताएका छन्। मन्त्रालयको प्रतिवेदन अनुसार 2024मा लगभग 8200 विदेशीहरूले देशका ऐतिहासिक स्मारकहरूको भ्रमण गरेका थिए। चीनले युगाण्डाको अर्धसुक्खा उत्तरपूर्वी क्षेत्र कारामोजालाई 1610 मेट्रिक टन चामल प्रदान गरेको छ, जहाँ हजारौं मानिसहरू खाद्यान्न अभावसँग संघर्ष गरिरहेका छन्। युगाण्डाका लागि चीनिया राजदूत झाङ लिजोङले संयुक्त राष्ट्र विश्व खाद्य कार्यक्रम गोदामहरूमा आयोजित एक कार्यक्रममा युगाण्डाका प्रधानमन्त्री रोविना नाबान्जाको प्रतिनिधिलाई चामल प्रदान गरे। झाङले प्रधानमन्त्री कार्यालयको अनुरोधको प्रतिक्रियामा यो दान गरिएको बताए। 2021मा चीनले युगाण्डालाई 20 लाख अमेरिकी डलर बराबरको राहत खाद्यान्न दान गरेको थियो, जसले गर्दा यस क्षेत्रभरका 300 विद्यालयका 1,20,000 भन्दा बढी बालबालिकालाई फाइदा पुगेको थियो। दक्षिण कोरियामा अहिलेसम्मकै सबैभन्दा ठूलो डढेलोमा मृत्यु हुनेको संख्या 26 पुगेको छ। यसमा 30 जना घाइते भएका छन्, जसमध्ये 8 जनाको अवस्था गम्भीर रहेको छ। अधिकारीहरूले मृत्यु हुने अधिकांशको उमेर 60 देखि 70 वर्षको बीचमा रहेको जानकारी दिएका छन्। बुधबार डढेलो नियन्त्रणका लागि परिचालन गरिएको हेलिकप्टर दुर्घटना हुँदा एकजना पाइलटको निधन भएको छ। कम्तीमा 3 जना अग्नि नियन्त्रकहरूले पनि ज्यान गुमाइसकेका छन्। डढेलो नियन्त्रण गर्नका लागि हजारौं अग्नि नियन्त्रकहरूका साथै सैनिक परिचालन गरिएको छ। डढेलो सांस्कृतिक सम्पदाहरूमाथि ठूलो खतरा बनेको छ। उइसोङ सहरमा आगलागीका कारण सन् 618मा बनेको गोन्सा मन्दिर ध्वस्त बनेको छ। सो प्रान्तको सबैभन्दा ठूलो मन्दिर मध्येको यो एक थियो। यो डढेलो गत शुक्रबार सान्चेओङ काउन्टीबाट सुरु भएको थियो। हालसम्म यो थप 6वटा काउन्टीमा फैलिसकेको छ। तीव्र र सुक्खा हावाको कारण यो अझ फैलिरहेको छ। दक्षिण कोरियाको विपद व्यवस्थापनका प्रमुख ली हाङ क्युङले बिहिबार डढेलो 35,810 हेक्टरमा फैलिसकेको बताएका छन्। देशको इतिहासमा यो सबैभन्दा ठूलो डढेलो भएको उनले जिकिर गरे। यसअघि सन् 2000मा लागेको डढेलोले 23,913 हेक्टर क्षेत्रमा क्षति पुर्याएको थियो। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले हालै वरिष्ठ सुरक्षा एवं सैन्य अधिकारीहरूको ग्रुप च्याट एवं गोप्य सन्देश लिक गर्ने पत्रकारलाई ट्रम्प विरोधी घोषित गरेको छ। व्हाइट हाउस प्रेस सचिव क्यारोलिन लेभिटले एटलान्टिक पत्रिकामा सम्पादक जेफ्री गोल्डबर्गलाई ट्रम्प विरोधी करार गरेकी हुन्। यद्यपि पत्रकार गोल्डबर्गलाई अमेरिकी रक्षा सचिवले नै भूलवश अमेरिकी अधिकारीहरू बीचको ग्रुप च्याटमा जोडेका थिए। प्रेस सचिव लेभिटले लिक भएको सन्देशमा कुनै वर्गीकृत जानकारी नरहेको जिकिर गरेकी छिन्। द एटलान्टिकद्वारा हालै प्रकाशित ग्रुप च्याट सन्देशमा रक्षा सचिव पिट हेगसेथले इमोजी सहित प्रतिक्रिया जनाएको पनि उल्लेख छ, जहाँ हुथी विद्रोहीहरू विरुद्धको अमेरिकी हवाई आक्रमण योजनाबारे कुरा भएको देखिएको जिकिर गरिएको छ। यता राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्जले यो घटनाको पुरै जिम्मेवारी लिएका छन्। वाल्ट्ज आफैले यसलाई लज्जास्पद मानेका छन्। बेलायतको अर्थतन्त्र सन् 2025मा केवल 1%ले मात्रै बढ्ने अनुमान गरिएको छ। बेलायतको public finance watchdog office for budget responsibility OBR को प्रकाशनमा सन् 2025 को लागि आफ्नो वृद्धि प्रक्षेपणलाई परिमार्जन गरेको छ, जसलाई बेलायती अर्थमन्त्री रेचल रिभ्सले हाउस अफ कमन्समा आफ्नो बयानमा पुष्टि गरेका छन्। यस वर्षको कम वृद्धिको लगभग एक तिहाईले संरचनागत कमजोरी जस्तो देखिने कुरालाई प्रतिबिम्बित गर्छ। यो उत्पादकत्वमा केन्द्रित छ, OBR ले जनाएको छ। यदि विश्वव्यापी व्यापार विवाद बढ्दै गयो भने यसले बेलायतको जीडीपी 1%ले घटाउन सक्छ, OBR ले उल्लेख गरेको छ। बेलायतको वार्षिक उपभोक्ता मूल्य सूचकाङ्क CPI मुद्रास्फीति पनि सन् 2024मा 2.5%बाट सन् 2025मा 3.2%मा पुग्ने प्रक्षेपण गरिएको छ, जुन अक्टोबरको प्रक्षेपणभन्दा 0.6%ले बढी हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मतदान सम्बन्धी नियममा परिवर्तन गर्दै मतदाता दर्ताका लागि नागरिकहरूको प्रमाण अनिवार्य गरेका छन्। ट्रम्पले हस्ताक्षर गरेको कार्यकारी आदेशले चुनावमा हुन सक्ने धाँधली रोक्ने आशा छ। ट्रम्प प्रशासनका अधिकारीहरूका अनुसार यो कदमले मतदाता सूचीमा गैर कानूनी रूपमा समावेश आप्रवासीहरूलाई नियन्त्रण गर्न लक्षित छ। ट्रम्पले सन् 2020 को राष्ट्रपति चुनावमा आफ्नो हारका कारण फर्जी मतदान रहेको बताएका छन्। राष्ट्रपतिले एकपक्षीय रूपमा जारी गर्ने कार्यकारी आदेशहरूलाई कानून सरह मानिन्छ र यसका लागि कंग्रेसको स्वीकृति पनि आवश्यक पर्दैन। कंग्रेसले यस्ता आदेश उल्ट्याउन सक्दैन, तर यसलाई अदालतमा चुनौती दिन सकिन्छ। अमेरिकामा सबै राज्यका मतदानका नियमहरूमा एकरूपता छैन। टेक्सास, जर्जिया र इन्डियाना जस्ता राज्यहरूमा मतदान गर्न ड्राइभिङ लाइसेन्स, पासपोर्ट जस्ता प्रमाणपत्र देखाउनुपर्छ। क्यालिफोर्निया, न्युयोर्क र इलिनोइस जस्ता राज्यहरूमा भने मतदान प्रक्रिया यति कठोर छैन। ती राज्यहरूमा नाम ठेगाना बताएर वा बिजुलीको बिल जस्ता साधारण प्रमाण देखाएर पनि मतदान गर्न सकिन्छ। यस्तै यो कार्यकारी आदेश।
अमेरिकी चुनावहरूमा विदेशी नागरिकहरूबाट चन्दा लिन पनि कडा प्रतिबन्ध लगाएको छ। यसबीच अमेरिकाले पाकिस्तानका सेना प्रमुखमाथि प्रतिबन्ध लगाउन सक्ने देखिएको छ। यस सम्बन्धमा अमेरिकी संसदमा एक विधेयक पेश गरिएको छ, जसमा पाकिस्तानी सेना प्रमुख जनरल आसिम मुनिरलाई राजनैतिक विपक्षीहरूलाई दबाएको आरोप लगाउँदै प्रतिबन्ध लगाउन माग गरिएको छ। विधेयकमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई जेलबाट रिहा गर्न पनि माग गरिएको छ। सञ्चार माध्यमहरूमा छापिएका खबरका अनुसार दक्षिण क्यारोलिनाका रिपब्लिकन सांसद जो विल्सन र क्यालिफोर्नियाका डेमोक्रेटिक सांसद जिमी पनेटाले सोमबार संसदमा पाकिस्तान डेमोक्रेसी एक्ट नामक विधेयक पेश गरेका छन्। यो दुई दलीय विधेयकमा जनरल असीम मुनिरमाथि जानी जानी राजनीतिक विरोधीहरूलाई दमन गर्ने र उनीहरूलाई जेलमा राख्ने कार्यमा संलग्न भएको आरोप लगाइएको छ। विधेयकमा पाकिस्तानी सेना प्रमुखमाथि प्रतिबन्ध लगाउन माग गरिएको छ। यो विधेयक पारित भयो भने पाकिस्तानी सेना प्रमुख अमेरिका प्रवेश गर्न पाउने छैनन्। अमेरिकामा रहेको उनको सम्पत्ति पनि जफत हुनेछ। उक्त विधेयकमा पाकिस्तानी सेना प्रमुखका साथै अन्य धेरै व्यक्तिहरूमाथि पनि प्रतिबन्ध लगाउन माग गरिएको छ। विश्व समाचारको अन्त्यमा उत्तर कोरियाले रुसलाई सघाउन थप 3000 सिपाही पठाएको खबर। जनवरी र फेब्रुअरी महिनामा युक्रेनसँगको द्वन्द्वमा सघाउनका लागि सो संख्यामा सिपाही पठाइएको दक्षिण कोरियाले बिहिबार भनेको हो। उत्तर कोरिया र रुसले सैन्य सहकार्य गहिरो बनाउँदै गइरहेको चिन्ता बढिरहेको समयमा यो खबर आएको हो। यो सहायताको बदलामा रुसले उत्तर कोरियालाई उन्नत सशस्त्र प्रविधि पठाउन सक्ने आंकलन गरिएको छ। यसअघि नै उत्तर कोरियाले रुसतिर 11,000 सिपाही पठाएको थियो। यीमध्ये 4,000 सेनाको मृत्यु वा घाउचोटग्रस्त भएको अनुमान गरिएको छ। यस्तोमा जनवरी र फेब्रुअरीमा अरू 3000 सेना पठाइएको देखिएको छ, दक्षिण कोरियाको जोइन्ट चिफ्स अफ स्टाफले भनेको छ। सेना बाहेक पनि उत्तर कोरियाले रुसतिर निरन्तर मिसाइल गोला बारुद पठाइरहेको पनि भनिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।